प्रदेश खारेज, यो संविधान निलम्बन र अन्तरिम शासन विधान जारी नगरिकन जेन्जी पुस्तामाथि धोका, षड्यन्त्र र उहाँहरूको स्पिरिटको हाइज्याक गर्ने बाहेक अरू कुनै पनि काम भएको छैन। जेन्जीको विद्रोह कसैलाई सरकारमा लाने होइन नि। जेन्जीको विद्रोह गाई काटेर खान पाउनै पर्छ भनेर माग गर्ने ओमप्रकाश अर्यालज्यूले रिट हाल्नु भएको थियो सर्वोच्च अदालत।
म त बालेनको पहिला कानुनी सल्लाहकार हो नि।
त्यही त, गाई काटेर खान पाउनै पर्छ भनेर उहाँले रिट हाल्नु भएको छ र सर्वोच्च अदालतबाट प्रकाशित हुने नजिर सङ्ग्रहको नेकाप 2065 को अङ्क 9 निर्णय नम्बर 7999 मा बकाइदा 3 जना न्यायाधीशहरूले तपाईँले गलत माग राख्नुभयो, कानुन र संविधान मान्नुपर्छ भनेर त्यसलाई खारेज गर्नुभएको थियो, उहाँले रिट हाल्नु भएको थियो। अहिले जेन्जी पुस्ताकै देशैभरिका सबै जेन्जी पुस्ताले गाई काटेर खान पाउनुपर्छ भन्ने माग राखेका हो र? होइन होला नि त। कसैले गर्छ आफ्नो उसमा होइन, यहाँ मुस्लिम समुदाय पनि छ, अरू कुनै समुदायहरू होलान्, अरूले जस्तो खसी पनि त काट्छन्। अहिले त के छ भने खसी काटेर खानेलाई पनि सार्वजनिक रूपमा देखिने गरिकन सडकको पेटीमा ल्याएर नकाट्नु, स्लटर हाउस भित्र बेग्लै व्यवस्थित हुनुपर्छ भन्ने छ होइन। अनि ओमप्रकाश अर्यालज्यूले माग राखे जस्तो खुलेआम गाई काटेर खान पाउनुपर्छ भन्ने माग जेन्जी पुस्ताले राखेका हो त? त्यस्तो होला?
होइन, अब विगत नकोट्याउन, अब विगत कोट्याउन थाल्यो भने दुधले नुहाए जस्तो सफा केही हुँदैन।
अनि विगत ओके,
सम्भवतः अब बालेन जसरी घेराबन्दीमा थिए, आफ्नो फ्लेभरको मान्छे त्यहाँ लगेर जुन एमालेसँगको लडाइँ थियो, काङ्ग्रेससँगको, माओवादीको, त्यो चिर्नको निम्ति काम गर्नको निम्ति सहजताको लागि पनि त आफ्नो निकटको मान्छे लगेको हुनसक्छ नि।
अनि सहज कसरी भयो त? यो संविधान राखेर तपाईँले भ्रष्टाचारीलाई कारवाही नै गर्न सक्नुहुन्न त। अघि मैले भने न्यायाधीशलाई सक्नुहुन्छ? न्यायाधीशको भ्रष्टाचार छानबिन गर्न सक्नुहुन्छ यो संविधान राखेर? संविधानले सकिँदैन भनेको छ त। अनि संविधान अन्त्य गर्नुपर्छ कि पर्दैन?
भनेपछि यो युवा पुस्ताहरूले एउटा ल्याएको परिवर्तनमा अहिले त्यसलाई घेराबन्दीमा पारियो यसलाई, होइन त?
घेराबन्दीमा पारियो, किनभने तपाईँले यो संविधान अन्त्य नगरिकन नि यो सरकारले कामै गर्न सक्दैन के। यो संविधान अन्त्य नगरेसम्म यो सरकारले जति काम गर्छ त्यो सबै कामको विरुद्धमा अदालतमा रिट हाल्न पाइन्छ भन्ने कुरो लेखा छ नि त संविधानमा। मैले भनेको के हो, अन्तरिम शासन विधान जारी गर्यो भने त्यसो रिटै हाल्न पाइँदैन के। म जेन्जीको भावनाको पक्षमा छु, होइन र? होइन र? षड्यन्त्र गर्नेहरू मित्र हुन् कि म चाहिँ मित्र हो? सरकारले यसरी काम गरोस् कि न्यायाधीशको पनि भ्रष्टाचार छानबिन गर्न सकोस्, तर अहिलेको संविधानले न्यायाधीशलाई भ्रष्टाचार छानबिन गर्नै पाइँदैन सरकारले गरेको आयोगद्वारा भन्छ। अन्त्य गर्न हो कि प्रदेश सांसदहरू पनि भ्रष्टाचारी छन्। सबभन्दा भ्रष्टाचारीका प्यादा, पिउसा, मिलिसिया भनेको तिनका कार्यकर्ताहरूलाई जागिर खुवाउने स्थानीय निकायका र प्रदेश स्तरका सांसद, मन्त्री इत्यादिहरू हुन्। हाम्रा युवाहरूले यिनीहरूलाई स्थानीय निकाय र प्रदेश तहमा सांसद, मन्त्री, जनप्रतिनिधि बनाएर जागिर खुवाउने, अनि हामी जागिर माग्न Dubai, Qatar, Arab, Malaysia, Europe, UK जानुपर्ने, अमेरिका जानुपर्ने। जेन्जी पुस्ताले प्रदेशको भ्रष्टाचारीलाई पनि तत्काल प्रदेश सरकार खारेज गरेर स्थानीय तहको सबै मेयरहरूलाई स्वतन्त्र अर्थात् गैर दलीय, दलीय आधारमा उम्मेदवार बन्न नपाउने त्यो माग पो हो त जेन्जी पुस्ताको। अनि यो संविधान र त्यो प्रदेश सभालाई तपाईँले कायमै राखेर 10 लाखमा भयो, ल 10 लाख एकदम ठिक छ, राम्रो गर्नुभएको छ, तर षड्यन्त्र के छ? यो संविधान जीवित राखेर प्रत्यक्ष निर्वाचित कार्यकारी आउने 6 महिनापछिको चुनावमै जनताले चुन्न नपाउने पो उहाँहरूले बनाइदिनु भयो त।
तर जनता जस्तो जेन्जीहरूले अब आफ्नो नेताको रूपमा, आशाको केन्द्रबिन्दुको रूपमा बालेन शाहलाई ल्याएका छन्, स्वाभाविकै देखिन्छ।
म के भन्दैछु,
धेरैले त अब यो जेन्जीको पछाडिको पात्र कमान्डर भनेको बालेन शाह भन्दै गर्दा बालेन शाहले जे चाहिरहेका छन् त्यही अनुसार भयो नि त। बालेन शाहले जुन सुशीला कार्कीलाई नै प्रधानमन्त्रीमा अघि सारेका हुन् त्यो पनि पुग्यो। उहाँको अर्को निचोड थियो संसद विघटन नगरी हुँदैन भन्दै गर्दा त्यो पनि भयो भनिसकेपछि बालेन शाहले पनि त्यस्तो गलत निर्णय गर्न सक्छन् र?
भ्रष्टाचारीहरूलाई यो संविधान बमोजिम अब बन्ने सरकारले कारवाही गर्न नपाउने त भइसक्यो त्यो, भइसक्यो त। मैले अघि भनिनँ, यो सरकारले काम गरेको विरुद्धमा अदालतमा रिट दायर गर्न पाउने यो संविधान मान्ने हो भने जसले रिट हाल्न जान्छ त्यसलाई त स्वागत गर्नु परेन त। यो संविधान मान्नेले, हामी नमान्नेले पो विरोध गर्ने हो त। अब यही संविधान जारी राखेर न्यायाधीशहरूको भ्रष्टाचारको छानबिन गर्न सकिँदैन, संविधानमा त्यो लेखा छ। अनि जेन्जी पुस्ताले न्यायाधीशहरूको भ्रष्टाचारको बारेमा छानबिन गर्न नपाउने माग राखेको हो? होइन होला नि त।
मेन एजेन्डै अब करप्सनको विरुद्धमा हो नि, एन्टी करप्सन भनेर आन्दोलन सुरुवात भयो हो नि।
अनि करप्सन गर्ने ठाउँ त बाँकी नै राख्नुभयो त, प्रदेश सरकार सबै राख्नु भएको छ, भङ्ग भयो त। प्रदेशका सांसदहरू चाहिँ के हुन्? प्रदेशमा कति भ्रष्टाचार भएको छ? यसरी उहाँहरूलाई पनि देउबा सँगसँगै कारवाही गर्यो युवा पुस्ताले। यसको अर्थ भनेको युवा पुस्ताले के बुझेको छ जेनजीले भने, युवा भनेको खालि यो बढी होइन, युवा भनेको यहाँ भरिएको तत्त्व के छ, चेतनाको तह के छ, विचार के छ, त्यो युवा हो भनेर जेन्जी पुस्ताले राम्रो सन्देश दिएको छ।
विचार।
नत्र युवा मात्रै हो भने त्यहाँ युवा अरू दलका युवैहरूलाई पनि त ठोकठाक पारियो नि। सन्देश यसरी लिनुपर्छ, यसको सन्देश यो।
अब त्यो भित्रको प्रोपर्टी, गरगहना, पैसा कुरा त के गर्ने होइन, कति चाहिँ लुटेको रहेछ त यी नेताहरूले भन्ने कुरा त त्यहीँबाट देखिन्छ नि।
पैसा गरगहना हो, पैसा गन्ने मेसिन भेटियो, लुट धन्दा त यिनीहरूको हुँदै हो, यिनीहरूको पेसा नै मान्छे मार्ने हो होइन। कहिले 17,000 मारे, कहिले धर्मशाह ढकालहरू मारे। अहिलेको समयमा चाहिँ पाप चाहिँ धुरीबाट कराउँछ मात्रै होइन, पाप लाग्ने कुरा मरेपछि मात्रै पनि हुँदैन, त्यो जिउँदैमा हुन्छ।
कसैको घरमा एउटा कोठाभरि पैसा भनिएको छ, कसैले अन्डरग्राउन्ड खनेर राखेको भन्ने कुरा छ।
अब हो, यो सबैको अहिले अर्थ कहाँ आयो? हामीलाई सम्पत्ति कति चाहिन्छ? सन्तान कपुत पर्यो भने पनि कमाएको केही अर्थ लाग्दैन, सन्तान सपुत भएछ भने पनि उसलाई कमाएर थुपारिदिनै पर्दैन, आफै गर्छ आफ्नो परो। यदि पुत्र सुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय, यदि पुत्र कुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय भन्ने एउटा उपनिषदको श्लोक छ। सन्तान कपुत भयो भने पनि सक्छ, सारा खतम गरेर, सपुत भयो भने आफै गर्छ। त्यसकारण सम्पत्ति थुपार्नका लागि ध्यान नदेऊ है भन्छ। सम्पत्ति सम्बन्धी राजनीति गर्ने मान्छेहरूको दृष्टिकोण आध्यात्मिक भएन, धार्मिक भएन, अनाध्यात्मिक भयो भने यस्तो हुन्छ। राजनीति गर्ने मान्छे उसले जुनसुकै धर्म मानोस्, धर्म नमान्ने भन्दा मान्ने राम्रो हुन्छ, जुनसुकै मानोस्। अब हो त्यो धर्म मान्ने मान्छे, आध्यात्मिक मान्छे छ भने मात्रै राजनीति गर्नेवाला त्यसले समाजका लागि राम्रो सोच्छ।
तर
यहाँ त धर्म संस्कृति परम्परा सबै सक्ने मान्छेहरू भएको हुनाले भ्रष्टाचार पनि त्यसरी बढेको हो।
अनि नेताहरूलाई कुर्सी चाहिँ कति प्यारो क्या, बार बार ज्यान जोगाएका छन्, सम्पत्तिहरू जलाइएको छ, घर जलाइएको छ, तर केही दिनमा सलबलाउन थालिसके, ओली सलबलाउन थालिसके, प्रचण्ड सलबलाउन थाले, गगन विश्वप्रकाशहरू सलबलाउन थाले।
यसैमा त यी जेन्जी पुस्तालाई धोका दियो त सल्लाहकारहरूद्वारा। किनभने संविधानमा नमरुन्जेल प्रधानमन्त्री हुन पाइन्छ भनेर लेखा छ, संविधानमा
आइसियुबाटै देश चलाउन पाइयो होइन त संविधान अनुसार।
लेखेकै त्यही छ त। संविधानमा जतिचोटि पनि प्रधानमन्त्री हुन पाइन्छ भनेर लेखा छ। अनि जेन्जी पुस्ताको हाम्रो माग के हो, यो त अहिले त उहाँहरूले गर्दै हुन्छ। म त उति बेलै हेर्नु, दुई ठाउँबाट चुनाव उठ्न नपाउने विषयमा सबभन्दा पहिलो मुद्दा उठाउने मान्छे म हो नेपालमा। पहिलो मुद्दा मलाई त्यति बेला कम गाह्रो भयो, त्यही कारणले मलाई नेताहरूले दुःख दिए। हेर्नु है, त्यति बेला युट्युब थिएन, यो थिएन, सारा कुरो फेसबुकै थिएन, दुःख पाइयो। तर जे होस् त्यो अहिले जसरी उठेर आएको छ म यति हर्षित छु। तर फेरि यी सल्लाहकारहरूले कहाँ लगेर फसाइदिए, संविधानमा बाँचुन्जेल प्रधानमन्त्री हुन पाइन्छ, जतिचोटि पनि हुन पाइन्छ लेख्ने, अनि किन यत्रोचोटि भएको भनेर भन्ने। त्यही युवा संविधान चाहिँ यही मान्छु, संविधान खतम भयो भने त तपाईँको देशै खतम हुन्छ भन्ने, तर यी नेताले पटक पटक अन्तरिम संविधान जारी गरेर अनि अर्को नयाँ चुनाव गराए, नयाँ सरकार बनाए, देश खतम भएन त। अहिले युवालाई चाहिँदा चाहिँ देश खतम हुन्छ। देश खतम हुन नदिन संविधान नफ्याँकौँ, त्यसलाई निलम्बन मात्रै गरौँ। निलम्बन भनेको राखी छोड्ने हो, चाहियो भने फेरि काम लिन हो कि होइन? अनि यति बुद्धि छैन यिनले चिट चोरेर पास गरेको होइन भने, चिट चोरेर पास गरेको होइन, जान्दछन्, तर के हो, विदेशी दलाल बनेर युवा पुस्ताको भावनामा खेलबाड गरे। यो संविधानलाई निलम्बन गर्ने, अन्तरिम शासन विधानका केही गाइडिङ प्रिन्सिपलहरू तयार गर्ने, त्यो बमोजिम देश चलाउने, यो सरकारले न्यायाधीशलाई पनि भ्रष्टाचारमा मुद्दा चलाउन सक्ने आयोग गठन गरेर गर्ने। तर अहिले भएकै, अहिले यो पटक पनि उहाँले घुसपैठ गराउनु भयो, जो आयोजक होइन उसलाई घुसपैठ भयो कि भएन थाहा हुँदैन। केपी ओली घुसपैठियाको पक्षबाट आयोजक हो अस्तिको। म एकचोटि चाहिँ निवेदन के गर्छु भने, कृपया देश अत्यन्त गम्भीर स्थितिमा छ, यो गम्भीर स्थितिमा देश बचाउनका लागि चाहिँ अहिलेसम्म जे जे गर्नुभयो, काङ्ग्रेस, एमाले, माओवादी होइन, राप्रपा, यी सबैलाई देश बचाउनका लागि एकचोटि तपाईँहरू अबको अगाडिको यो राजनीतिक कोर्सलाई विकसित गरेर कसरी अगाडि लाने भन्नेमा एक ठाउँमा उभिनुहोस्। एक ठाउँमा उभिएर के गर्नुहोस् भने साँच्चै भ्रष्टाचारीलाई मृत्युदण्ड दिने, साँच्चै मुलुकको स्थापत्यका सङ्केतकहरूलाई बचाउने यो बाटोतर्फ तपाईँहरू लाग्नुहोस्। मर्ने बेला भइसक्यो हुन त, म अहिले यहाँ बोलिसकेर बाहिर जाँदा जाँदै मर्न सक्छु, उमेरले केही पनि गर्दैन, तथापि प्राकृतिक रूपमा होइन उमेरको पनि उत्तरार्धतर्फ तपाईँहरू हुनुहुन्छ, उमेरको हिसाबले म माफी चाहन्छु, अझै 100 वर्ष बाँच्नुहोस्।
होइन स्वागत सर, यो
तथापि तपाईँहरू अहिले पनि आएर बखेडा झिकेर यो साराथोक गरेर होइन फेरि संसद पुनर्स्थापना गर्नेतर्फ जोड नगर्नुहोस्। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, तपाईँहरू एकै ठाउँमा उभिनुहोस्। यो संविधानलाई जीवित राख्ने भनेर, संसद फेरि उल्टाउने भनेर, प्रधानमन्त्रीको नियुक्तिलाई उल्टाउने भनेर जोडबल नगर्नुहोस्। काङ्ग्रेस, एमाले, माओवादीहरू एकै ठाउँमा आउनुहोस्। अब देश बचाउन बुझिसक्नु होला, तपाईँहरू ल्याएकै व्यवस्थामा तपाईँहरू झन्डै मारिनुभयो, तपाईँहरू ल्याएकै व्यवस्थामा तपाईँलाई मुखमा थुकियो, तपाईँहरूले पहिला ल्याएको संविधान संसारको सबभन्दा राम्रो भन्नुभयो, आफैले ल्याएको संविधान आफै अन्त्य गर्न 17,000 मान्छे मार्नुभयो। त्यो मारेको दोष देउवालाई पनि छ, ओलीलाई पनि छ, प्रचण्डलाई पनि छ नि, not only Prachanda.
होइन, जनताको चाहना चाहिँ यो अन्तरिम सरकारले रिसेन्टली तपाईँको देउबा, प्रचण्ड, ओलीलाई चाहिँ सरकारले पक्राउ गरेर जेल हाल्नुपर्छ भन्ने तर्क छ नि, त्यो सम्भव छैन।
अब अहिले उहाँहरूलाई कानुन, जुन विद्यमान कानुन छ त्यो विद्यमान कानुन बमोजिम कारवाही हुने जुन व्यवस्था छ, म चाहिँ त्यस्तो होइन, उहाँहरू मात्रै होइन, प्रदेशका सांसदहरूलाई अब प्रदेशको सभामुखले अनुमति नदिकन पक्राउ गर्न सकिँदैन, अनि संविधान बाधक भएन। प्रदेशका सांसदहरू छन् नि अहिले पनि प्रदेशको सभामुखले अनुमति नदिकन पक्राउ गर्न मिल्दैन वा सभामुखले अनुमति नदिकन पक्राउ गर्न मिल्दैन भनेर त हाम्रो सुशीला कार्कीज्यूले नै योभन्दा अगाडि फैसलाहरूमा पनि भन्नुभएको छ। मैले यति स्पष्ट बताइरहेको छु, सानोतिनो झिनो मसिनो इत्यादिमा तपाईँले गर्न सक्नुहुन्छ, तर एउटा नागरिक अधिकार साँच्चै नागरिकको तर्फबाट प्रयोग गर्ने नागरिक सरकारले त्यस्तो खालको उच्चस्तरीय तपाईँको चाहिँ आयोग गठन गरेर जसले यो न्यायाधीशहरू समेतलाई, प्रदेश प्रमुख, प्रदेश सांसदहरू समेतलाई पक्राउ गरेर अनुसन्धान गरेर प्रतिवेदन बुझाएर कारवाही गर्नका लागि यो रेगुलर पहिला भयो जस्तो यो झाराटराई होइन, त्यस्तो हुन्छ सबै देशमा। तपाईँको विद्रोहपछि जन्मिएको त्यस्तो आयोगहरूले काम गर्न सक्ने, न्याय परिषद सरिषद इत्यादि यो पनि निलम्बनमा राखेर छानबिन गर्न सक्ने हुन्छ।
अब हो यो किन नगरेको, जेन्जी पुस्ताको त त्यो हो नि त माग, होइन र? जानु पर्यो त्यसरी हो नि। तर मैले भनेको कुरा बिस्तारै बुझ्दै जान्छन् होइन, अहिले नै बुझिसके।
अनि जस्तो
मैले भनेको थिएँ संविधान निलम्बन गरेको भए यो अघि टाउको उठाउँदैछन् भन्नुभयो नि पुराना दल नेताहरूले, त्यो टाउको उठाउनै पाउँदैन थिए नि।
अनि सेनाको भूमिकालाई चाहिँ कसरी लिनुभएको छ? जुन अहिले प्रधान सेनापति सिग्देलज्यूलाई असल हिरो भनेर सामाजिक सञ्जालमा ट्रेन्ड पनि ल्याएको छ, यहाँले सेनाको भूमिकालाई कसरी निहाल्नुभयो?
नेपाली सेना मात्र एउटा त्यस्तो संस्था हो जसले दलहरूले जस्तो आफैले संविधान ल्याउने अनि आफै त्यो संविधान च्यात्न जलाउनका लागि आफै मान्छे मार्ने, यस्तो काम नेपाली सेनाले कहिल्यै गरेन, धोका दिएन उसले। नेपाली सेनाले के गर्यो भने उसलाई आदेश आएपछि मात्रै ऊ अगाडि बढ्यो एउटा। दोस्रो कुरा, नेपाली सेना बाहिर निस्किएपछि एकजना पनि सेनाको गोलीबाट मारिएन। त्यो बाहिर निकाल्न ढिलो गरिएको भए कम्तीमा अरू 50 जना मर्ने थिए ठाडो प्रहरीको गोलीबाट चाहिँ। अहिले पनि 71 जना कति पुगिसक्नुभयो, तर सिधा सिधा होइन, अहिले 71 पुगिसक्यो।
51 जना।
अब नेपाली सेनाले जनताले जे चाहन्छन् त्यसको विरुद्धमा कहिले पनि उभिएको छैन। सरकारले भनेर पनि नेपाली सेनाले सरकारले भने बमोजिम हुन दिएको छैन। जनता के चाहन्छन्, उसले राजनीति चाहिँ गरेको छैन, नेपाली सेनाले गर्दैन पनि, तर जनताको चाहनाको विपरीत नेपाली सेना गएको छैन। यसको अर्थ के हो भने भोलि फेरि यो संविधानलाई अहिले त निलम्बनमा मात्रै राखेर सबैको चाहना के हुन्छ त्यो अनुसार गरौँ भन्ने माग मात्रै उठेको छ। यसलाई पूर्ण रूपमा अब ध्वस्त गर्नुपर्छ भनेर अहिले पनि त संविधान बाहिरबाट प्रधानमन्त्री ल्याउनुपर्छ भनेकै हो नि त। संविधानमा त सांसद नभएको मान्छे प्रधानमन्त्री हुनै मिल्दैन लेखा छ, हेर्नुहोस् है। अब फेरि जनताले अहिले जस्तै पूर्ण रूपेण हामी गाई काटेर खान पाउनै पर्छ भन्ने मान्छे मन्त्री हुनुपर्छ भनेर युवाहरूको रगत बगाएको हो भनेर सबै युवाहरू तातिए भने हामीले यसरी भ्रष्टाचार गरिरहनेलाई प्रदेशका सांसदलाई चाहिँ कारवाही नगर्ने, त्यो चाहिँ भङ्ग नगर्ने, यहाँ मात्रै भङ्ग गर्ने, मूल भ्रष्टाचारको जरो त स्थानीय तह र प्रदेशमा छ, त्यहाँ झन् धेरै छन् भ्रष्टाचारीका प्यादा पिउसाहरू भनेर फेरि आगजनी गर्दै तपाईँको चाहिँ सारा विद्रोह गर्दै आयो भने त्यति बेला पनि नेपाली सेनाले साँच्चै जनताको चाहना यो संविधानलाई पूर्ण रूपमा उलटफेर गर्नुपर्छ अब विद्रोहबाट भनेर आयो भने पनि नेपाली सेनाले अहिले जस्तै ऊ जनताको चाहना के हो, जनताको चाहनाको पक्षमा उभिन्छ। त्यस्तो हो नेपाली सेना, विश्वको अरू सेना जस्तो होइन।
एउटा रातभरि एउटा ट्रेन पनि चलाइयो, आज राति सेनाले ठुलै निर्णय लिन सक्ने, आफूले कु गरेर राजालाई फिर्काउने, नारायणहिटी छिराउने भन्ने कुरा पनि आयो। तर त्यो हातिया हातिया फुस्स भएन। अब राजा पनि ब्रेक भए, पुराना दलहरू पनि अहिले लगभग ब्रेक भए भन्ने कुरा छ नि। अब राज संस्था चाहिँ के सम्भव छैन नेपालमा?
राजा के हो भनेर नबुझ्नेहरूले यहाँ यस्तो आगजनी भयो, वितण्डा भयो, यो भयो, अब आजै राति राजा आएर चाहिँ होइन नियन्त्रणमा लिन्छन् भनेर जसले सोच्यो नि त्यसले राजाको महानता नबुझेको। राजा कहिल्यै पनि अरूले परिश्रम गरेको, मेहनत गरेको, अरूले आन्दोलन गरेको, विद्रोह गरेको, अरूले रगत पसिना आँसु बगाएको ठाउँमा गएर अवसरवादी बनेर मौका छोपेर त्यसलाई नियन्त्रणमा लिएर खोसेर खाने होइन। आन्दोलन त्यहाँ जेन्जी पुस्ताले गरेकोमा सबैभन्दा धेरै राज संस्था ल्याउनुपर्छ भन्ने नै परिवारका मान्छेहरू मरेका छन्। सङ्ख्या नै हेर्नु सबैभन्दा धेरै प्रदेश सभा खारेज गर्नुपर्छ भनेर प्रधानमन्त्री भेट्न जाँदा बेडबाट भन्नुभयो हो नि, यस्ता व्यक्तिहरू छन् त्यहाँ। तर प्रचण्डसँग, कोसँग, अरूसँग, ओलीसँग फोटो खिचाउँदै हिँड्नेहरू चाहिँ बाँचेका छन्। त्यसरी फोटो नखिचाउनेहरू मरेका छन्, जो यो संविधान अन्त्य गर्न चाहन्थे, यो व्यवस्था अन्त्य गर्न चाहन्थे। अब यति हुँदाहुँदै पनि घोषित रूपमा नै यो आन्दोलन जेन्जीले गरेकोमा त्यहाँ राजाले त्यति बेलै मौका छोपेर गएर यसलाई हातमा लिइहाल्नुपर्छ भनेर गर्न हुँदैन भन्ने बुझेको हुन्छ। यो अरू हाती आया हाती आया फुस्सा भन्नेहरूले चाहिँ राजाले पनि अरू त्यही सर्वसाधारण लिलीपुटहरू जस्तो अर्काले चाहिँ लडिरहेको भिडिरहेको ठाउँमा गएर अवसरवादी बनेर आएर मौका छोपेर आएर चाहिँ कब्जामा लिन्छन् होला भन्ने सोचाइ नै गलत हो। राजामा त महानता हुन्छ। राजाले त्यसरी झुकियाएर के गरेर पछाडिबाट होइन, सत्ता छोड्दा त पत्रकार सम्मेलन गरेर बकाइदा, अहिले जस्तो मर्ने स्थिति तपाईँको मर्ने बेलासम्म सत्तामा बस्ने, बरु मारिन तयार हुने तर नछोड्ने, जनताको भावना बुझेर आफै चाहिँ एउटा समाधान ननिकाल्ने, यो अहिलेको एक दिनको होइन नि त। म कलेज एसएलसी पास गरेर पढ्न थाल्दाखेरिदेखि मैले भ्रष्टाचारले मृत्युदण्डको आवाज उठाएको हो। दुई ठाउँबाट दुई पटकभन्दा चाहिँ प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ भनेर लड्दै आएको हो, अदालतमा लडेको हो। राइट टु रिजेक्टका लागि म 13 वर्ष अगाडि लडेको हो। त्यही लड्दाखेरि मलाई उल्टो झुटा मुद्दा लाएर हथकडी लाएर पठाइयो 13 पल्टसम्म। त्यति बेलादेखि लड्दै आइएकै हो, सबैले लड्दै थिए, तर पनि यिनले मानेनन्, टेरेनन्। राजा त्यस्तो होइन, राजाले ल यो भयो भनेपछि अहिले हेर्नुहोस् कति मान्छे मारे यिनीहरूले। 19 दिनको आन्दोलनमा हामीलाई आदेश चाहियो, हामी चाहिँ भुट्दिन्छौँ भनेर भन्दाखेरि पनि होइन, जनताले बुझिहाल्छन्, अहिले त्यसो गर्नुहुन्न, हाम्रै जनता मर्ने हो, म छोड्छु भनेर पत्रकार सम्मेलन गरेर छोड्ने मान्छे अहिले यहाँ तपाईँको चाहिँ अलिकति एउटा आगजनीहरू भयो भने त्यहीँ मौका छोपेर आएर नियन्त्रणमा लिने हो र राजा भनेको संवाद भएको छ हाम्रो।
होइन, अब स्वागत सर, अब राजालाई कसरी नारायणहिटी छिराएर शिरपेच लगाउने, राज संस्था नेपालमा कसरी फिर्काउने, कि राष्ट्रवादी राजावादीहरूले जेन्जी जस्तै एउटा विद्रोह गर्नु पर्यो, कसरी सम्भव हुन्छ त अब?
अब विद्रोह त हुन्छ नै हुन्छ। विद्रोह कुनै पनि कुराका लागि अहिले भइरहेका सबै शक्तिहरू, राजनीतिक संस्थाहरू, यो सबै अहिले एउटै कुरा छ। मैले अघि सङ्केत गरेको त्यही हो, सबै शक्तिहरू, किनकि जेन्जी भनेको नि 1997देखि यता जन्मिएको जति घर नेपालमा, म मान्छे जन्मिन पाइनँ, तपाईँ मान्छे जन्मिन पाउनु भएन, अर्को जन्मिन पाएन, किनभने कि काङ्ग्रेस जन्मिन्थ्यो, कि एमाले जन्मिन्थ्यो, कि माओवादी जन्मिन्थ्यो, कि अर्को के वादी जन्मिन्थ्यो, होइन? फलानाको नाति, फलानाको छोरो, फलानाको नातिनी, फलानाको छोरी, यो त काङ्ग्रेसको परिवारको काङ्ग्रेसै हो भन्थ्यो। म होइन भन्दा पनि पत्याउँदैन थियो, ठप्पा लगाइदिन्थ्यो समाजले। जेन्जी भनेको त त्यो समयदेखि यो समयसम्म जन्मेका 28 वर्षभित्रका साथीहरू हो, तर यसको नेतृत्व त जेन्जी थिएन, होइन? जेन्जी उमेरभन्दा बढीको हो। अरू पनि फेरि नेतृत्वमै पनि 10-12 वटा समूह छन्, त्यो समूहमा जेन्जी समूहकै भित्रका पनि छन्। यी साथीहरू जो हुनुहुन्छ नि, उहाँहरू सबैको चाहना के थियो, माग के थियो? अब हो यस्तै तपाईँको चाहिँ जेन अल्फा आउला, होइन र? त्यसले।